हेलो अनि welcome back to Caffeine and Curiosity. यो त्यो ठाउँ हो जहाँ हामी ढुक्कले बस्छौँ, एउटा कप चिया वा कफी लिन्छौँ र जीवन बदल्ने विचारहरूमा गहिरो डुबुल्की मार्छौँ। आजको एपिसोड अलि फरक छ, अलि गम्भीर पनि। आज हामी कुरा गर्नेछौँ सामाजिक सञ्जालको कालो पाटोको। हो, त्यही इन्स्टाग्राम, फेसबुक, टिकटक, जसलाई हामी दिनको सयौं पटक खोल्छौँ, तर जसको अर्को एउटा अनुहार हामीले देख्न चाहँदैनौँ। यो भिडियो हेरेपछि तपाईँले आफ्नो फोन उठाउने तरिका नै बदलिन सक्छ। म भन्न चाहन्छु, यो सत्र तपाईँको मानसिक शान्तिको निम्ति अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले आफ्नो कफी तयार पारिसक्नुभयो है? अनि आरामले बस्नुहोस्, किनकि यो हरेक मिनेट बिताउन लायक छ। त ढुक्कले सुन्नुहोस्। सुरु गरौँ।
तपाईँले आज बिहान आँखा खोल्नुभन्दा पहिले नै फोन चेक गर्नुभयो र तथ्याङ्क अनुसार दिन सकिनुभन्दा पहिले तपाईँ 100 पटकभन्दा बढी यो गर्नुहुनेछ। अहिले जब तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, संसारमा कतै एउटी किशोरी छे जो रातभर फिल्टर गरिएका तस्विरहरू स्क्रोल गर्दैछे, जसले उनलाई आफ्नै अनुहार घृणा गर्न सिकाउँदैछ। एउटा बुबा छन् जसले महसुस गर्दैछन् कि उनले 20 मिनेटदेखि आफ्नो बच्चालाई हेरेका छैनन्, किनभने एक अपरिचित मान्छेको बिदाको तस्विरहरू बढी जरुरी लाग्यो। र एउटा लोकतन्त्र छ जसलाई एल्गोरिदमले सुझाएका पोस्टहरूले बिस्तारै धराशाही पार्दैछन्। सोसल मिडिया हामीलाई जोड्ने थियो। यसले सूचनाको लोकतन्त्रीकरण गर्ने, टाढाका साथीहरूलाई नजिक ल्याउने र सबैलाई आवाज दिने थियो। र एउटा छोटो आशाजनक क्षणमा सायद यसले गरेको पनि थियो। तर आज स्वतन्त्रताको प्रतिज्ञा गर्ने यी प्लेटफर्महरूले मानव इतिहासमा सबैभन्दा परिष्कृत ध्यान निकासी मसिनहरू बनाएका छन्। तिनीहरूले तपाईँको डोपामाइनलाई व्यापारिक मोडेल बनाएका छन्। तिनीहरूले तपाईँको चिन्तालाई त्रैमासिक आम्दानी बनाएका छन् र तिनीहरूले तपाईँका बच्चाहरूलाई स्प्रेडसिटमा डेटा पोइन्ट बनाएका छन्। अर्को 30 प्लस मिनेटमा हामी सोसल मिडियाको अँध्यारो पाटोको पर्दा हटाउनेछौँ। तपाईँले पहिल्यै सुनिसकेका सतही गुनासाहरू होइनन्, बरु यी प्लेटफर्महरूले तपाईँको दिमाग, तपाईँका सम्बन्धहरू, तपाईँको आत्मसम्मान र तपाईँको स्वतन्त्रतामा के गरिरहेका छन् भन्ने गहिरो संरचनात्मक विज्ञानमा आधारित वास्तविकता। यो तपाईँका एप्सहरू डिलिट गर्ने बारे होइन, यो ती अदृश्य शक्तिहरू बुझ्ने बारे हो जसले एक एक स्क्रोलमा तपाईँको जीवन आकार दिइरहेका छन्।
सुरुवात गरौँ सबैभन्दा मूल प्रश्नबाट। तपाईँ स्क्रोलिङ किन रोक्न सक्नुहुन्न? जवाफ आलस्य होइन, यो कमजोरी पनि होइन, यो तन्त्रिका विज्ञान हो र प्लेटफर्महरूलाई यो तपाईँभन्दा राम्रो थाहा छ। हरेक पटक जब तपाईँ नयाँ पोस्ट देख्नुहुन्छ, लाइक पाउनुहुन्छ वा नोटिफिकेसन आउँछ, तपाईँको दिमागले अलिकति डोपामिन रिलिज गर्छ। डोपामिनलाई प्राय खुसीको रसायन भनिन्छ, तर यो ठ्याक्कै सही छैन। डोपामिन प्रत्याशाको रसायन हो। यो इनामको आनन्दका बारे होइन, यो क्रेभिङको बारे हो। यो उपहार खोल्नुभन्दा ठिक पहिलेको उत्साहको भावना हो, भित्र के छ भन्ने सन्तुष्टि होइन। र सोसल मिडियाले यो चक्रलाई अनन्त रूपमा ट्रिगर गर्न सिकेको छ। यसलाई डोपामिन लुप भनिन्छ र यो 1950को दशकमा मनोवैज्ञानिक बीएफ स्किनरले पत्ता लगाएको एउटा सिद्धान्तमा काम गर्छ। स्किनरले पत्ता लगाए कि मुसाहरू लिभर सबैभन्दा जुनुनी ढङ्गले थिच्थे, हरेक पटक इनाम पाउँदा होइन, बरु जब इनाम अनिश्चित थियो, कहिले खाना मिल्थ्यो, कहिले मिल्दैन थियो। यो अनियमित सुदृढीकरणले सबैभन्दा निरन्तर जुनुनी व्यवहार सिर्जना गर्यो। चिने जस्तो लाग्यो? हरेक पटक जब तपाईँ फिड रिफ्रेस गर्न तान्नुहुन्छ, तपाईँ त्यही लिभर थिच्दै हुनुहुन्छ। अर्को पोस्ट रोचक हुन्छ कि उबाउ, त्यो अनिश्चितता नै तपाईँलाई अड्याउने कुरा हो। सोसल मिडिया प्लेटफर्महरूले यो सिद्धान्त लिएर स्किनरले कहिल्यै कल्पना गर्न नसक्ने पैमानामा हतियार बनाएका छन्। इन्स्टाग्रामले तपाईँका नोटिफिकेसनहरू अनुमानित प्रवाहमा देखाउँदैन। यो ब्याच गर्छ, ढिलाइ गर्छ, तपाईँलाई 3 लाइक दिन्छ अनि पर्खाउँछ अनि 12 दिन्छ। यो संयोग होइन, यो इन्जिनियर गरिएको हो। 2023मा जर्नल अफ बिहेभियरल एडिक्सन्समा प्रकाशित एक अध्ययनले पत्ता लगायो कि सोसल मिडिया प्लेटफर्महरूले प्रयोग गर्ने चर इनाम तालिकाले स्लट मसिनहरू जस्तै तन्त्रिका मार्ग सक्रिय गर्छ। तपाईँको फिड एउटा स्लट मसिन हो र तपाईँ हरेक केही सेकेन्डमा लिभर तान्दै हुनुहुन्छ।
तर यसलाई अझ भयावह बनाउने कुरा यहाँ छ। एल्गोरिदमहरूले तपाईँलाई जथाभावी सामग्री मात्र दिँदैनन्। तिनीहरूले विशेष रूपमा तपाईँमा सबैभन्दा बलियो डोपामिन प्रतिक्रिया के ट्रिगर गर्छ भन्ने निरन्तर सिक्दैछन्। हरेक मिलिसेकेन्ड जब तपाईँ पोस्टमा अड्किनुहुन्छ, हरेक पटक जब तपाईँ स्क्रोल गर्नु अघि हिचकिचाउनुहुन्छ, तपाईँको क्यामेराबाट क्याप्चर गरिएको हरेक सूक्ष्म भाव, यी सबै एउटा मसिन लर्निङ मोडेलमा जान्छन् जुन एउटै कुराका लागि अप्टिमाइज गर्दैछ, तपाईँलाई प्लेटफर्ममा राख्ने।
किशोर लत र सोसल मिडिया एल्गोरिदममा 2024 एनआइएच अध्ययनले पत्ता लगाए कि एल्गोरिदमिक रूपमा क्युरेट गरिएका फिडहरूको लम्बिएको एक्सपोजरले दिमागको इनाम सर्किटरीलाई मूलभूत रूपमा परिवर्तन गर्छ, प्राकृतिक इनामप्रति संवेदनशीलता घटाउँछ र पदार्थ लतको झल्किदिने निर्भरता लुप सृजना गर्छ। एक क्षण त्यसलाई सोच्नुहोस्। ती एउटै नर्किता संयन्त्रहरू जसले कसैलाई धूम्रपान वा जुवा छोड्न लगभग असम्भव बनाउँछन्, ती तपाईँको जेबमा रहेको फोनले सक्रिय गर्दैछ। र सिगरेटभन्दा फरक, यो तपाईँले जताततै राख्नुहुन्छ र कोही पनि तपाईँलाई यसलाई राख्न भन्दैन। हुक मोडल, निर इयालको पुस्तक हुक्डमा प्रसिद्ध बनाइएको, ठ्याक्कै यो प्रक्रिया वर्णन गर्छ। ट्रिगर, कार्य, चर इनाम, लगानी। सोसल मिडियाको प्रत्येक फिचर यही फ्रेमवर्क वरिपरि डिजाइन गरिएको छ। रातो नोटिफिकेसन ब्याज ट्रिगर हो, एप खोल्नु कार्य हो, अनिश्चित सामग्री चर इनाम हो र तपाईँको टिप्पणी वा लाइक लगानी हो जसले सुनिश्चित गर्छ कि तपाईँ फर्किनुहुनेछ। यो डिजाइन दुर्घटना होइन, यो ब्लुप्रिन्ट हो। यदि डोपामिन ट्र्यापले तपाईँ स्क्रोल रोक्न किन सक्नुहुन्न भनेर बताउँछ भने, ध्यान अर्थव्यवस्थाले यी प्लेटफर्महरूले पहिलो स्थानमा तपाईँलाई स्क्रोलिङ किन चाहन्छन् भनेर बताउँछ र जवाफ भ्रामक रूपमा सरल छ। तपाईँको ध्यान ग्रहमा सबैभन्दा बहुमूल्य स्रोत हो र तपाईँ यसलाई निशुल्क दिइरहनु भएको छ। यहाँ व्यापारिक मोडेल छ जुन यी कम्पनीहरूमध्ये कुनैले पनि आफ्नो मार्केटिङ सामग्रीमा राख्दैन। तपाईँ ग्राहक हुनुहुन्न, तपाईँ उत्पाद हुनुहुन्छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स, तिनीहरू पैसा कमाउँदैनन् जब तपाईँ तिनीहरूको प्लेटफर्म रमाउनुहुन्छ। तिनीहरू पैसा कमाउँछन् जब तिनीहरूले तपाईँको ध्यान विज्ञापनदाताहरूलाई बेच्छन्। तिनीहरूको एपमा तपाईँ बिताउने हरेक सेकेन्ड तपाईँको चेतनाको एक सेकेन्ड हो जसलाई तिनीहरूले सबैभन्दा बढी बोली लगाउनेलाई निलामी गर्न सक्छन्। 2024मा मेटा एक्लैले विज्ञापन राजस्वमा 130 अर्ब डलरभन्दा बढी कमायो। त्यो तिनीहरूले सृजना गरेको मूल्यको 130 अर्ब डलर होइन, त्यो तपाईँको ध्यानको 130 अर्ब डलर हो जुन तिनीहरूले सङ्कलन गरेर बेचे। ध्यान अर्थव्यवस्था शब्द मनोवैज्ञानिक हर्बर्ट साइमनले 1971मा बनाएका थिए जब उनले अवलोकन गरे कि सूचनाको धनले ध्यानको गरिबी सृजना गर्छ। तर साइमनले कहिले अनुमान गर्न सकेनन् कि डिजिटल युगमा यो सिद्धान्तलाई कति निर्ममतापूर्वक शोषण गरिनेछ। आज ध्यान अर्थव्यवस्था एक बहु-ट्रिलियन डलर विश्वव्यापी उद्योग हो र तपाईँ कच्चा सामग्री हुनुहुन्छ। यसले प्रत्येक प्लेटफर्मको प्रोत्साहन संरचना मूलभूत रूपमा परिवर्तन गर्छ। एउटा सोसियल मिडिया कम्पनी जसले तपाईँलाई आफ्नो एपमा कम समय बिताउन मद्दत गर्छ, त्यो सोसियल मिडिया कम्पनी कम पैसा कमाउँछ। तिनीहरूको वित्तीय हित सीधा तपाईँको भलाइको विरुद्धमा छ। यो षड्यन्त्र सिद्धान्त होइन, यो आधारभूत अर्थशास्त्र हो। जब मेटाको आफ्नै आन्तरिक अनुसन्धान व्हिसल ब्लोअर फ्रान्सिस हाउगेनले 2021मा लिक गरे, जसले खुलासा गर्यो कि इन्स्टाग्रामले 3 मध्ये 1 किशोर केटीको शारीरिक छवि समस्या झन खराब बनायो, कम्पनीको प्रतिक्रिया उत्पाद परिवर्तन गर्ने थिएन। तिनीहरूको प्रतिक्रिया अनुसन्धान लुकाउने र पहिले जस्तै जारी राख्ने थियो, किनभने समस्या ठिक गर्नाले संलग्नता घटाउने थियो र संलग्नता घटाउनाले राजस्व घटाउने थियो। तपाईँको समय चोरिँदैछ र चोरहरूले हुडी लगाएका छन् र संसार जोड्ने बारे टेड टक्स दिइरहेका छन्।
2017मा स्यान डिएगो स्टेट युनिभर्सिटीमा मनोविज्ञान प्राध्यापक जिन ट्वाङले एक पेपर प्रकाशित गरिन् जसले अनुसन्धान समुदायमा झट्का दियो। उनले पत्ता लगाइन् कि 2010देखि 2015को बीचमा अमेरिकी किशोर किशोरीहरूको सङ्ख्या जसले अनुपयोगी र आनन्दरहित महसुस गर्छन्, अवसादका उत्कृष्ट लक्षणहरू 33%ले बढ्यो। 13देखि 18 वर्षका केटीहरूमा आत्महत्या दर 65%ले बढ्यो। र समय संयोग थिएन। यो ठ्याक्कै त्यो अवधि थियो जब किशोरहरूमा स्मार्टफोन स्वामित्व 50%को सीमा पार गर्यो। त्यसपछि साक्ष्यहरू अझ बलिया भएका छन्। जामा पिडियाट्रिक्समा 2023मा प्रकाशित एक अध्ययनले पत्ता लगायो कि प्रतिदिन 3 घण्टाभन्दा बढी समय सोसल मिडियामा बिताउने किशोर किशोरीहरूले अवसाद र चिन्ताका लक्षणहरूसहित खराब मानसिक स्वास्थ्य परिणामहरू अनुभव गर्ने दोब्बर जोखिम सामना गर्छन्। र औसत किशोरले अहिले प्रतिदिन 4देखि 5 घण्टा सोसल मिडियामा बिताउँछ। यो एकछिन सोच्नुहोस्, औसत नै खतराको सीमाभन्दा माथि छ। तर यो समयको मात्राको मात्र कुरा होइन, अनुभवको गुणस्तरको कुरा पनि हो। सोसल मिडियाले सामाजिक तुलना भन्ने घटना सृजना गर्छ र यो मानसिक स्वास्थ्यका लागि पूर्णतः विनाशकारी छ। सोसल मिडियाभन्दा पहिले तपाईँले आफ्नो तत्काल वातावरणका मान्छेहरूसँग आफूलाई तुलना गर्नुहुन्थ्यो, तपाईँका सहपाठी, छिमेकी, सहकर्मी।
अहिले तपाईँ 8 अरब मान्छेहरूका हाइलाइट रिलहरूसँग आफ्नोलाई तुलना गर्दै हुनुहुन्छ। तपाईँले देख्ने प्रत्येक पोस्ट क्युरेट गरिएको, फिल्टर गरिएको र कसैको जीवनको सर्वोत्तम संस्करण प्रस्तुत गर्न अप्टिमाइज गरिएको छ। र तपाईँको दिमागले त्यसलाई फिल्टर गर्दैन, यो यथार्थमा लिन्छ। र त्यसपछि फोमो छ, मिसिङ आउटको डर। जर्नल अफ एफेक्टिभ डिसअर्डर्समा प्रकाशित 2024 अध्ययनले पत्ता लगायो कि फोमोले सोशल मिडिया प्रयोग र चिन्ता र अवसाद दुवै बीचको सम्बन्धलाई मध्यस्थता गर्दछ, एउटा चक्र सिर्जना गर्दछ जहाँ तपाईँ जति सोशल मिडिया प्रयोग गर्नुहुन्छ, केही गुमाइरहनु भएको डर त्यति नै बढ्छ र डर जति बढ्छ, त्यति नै प्रयोग बढ्छ। यो एउटा जालो हो जसबाट बाहिर निस्कने बाटो छैन, जबसम्म तपाईँले यसलाई बुझ्नुहुन्न। अरू मान्छेहरूका अनुभवहरूको निरन्तर प्रवाहले तपाईँको आफ्नो जीवन अपर्याप्त छ भन्ने एउटा स्थायी भावना सृजना गर्छ कि सबैजना पार्टीमा छन्, समुद्रको किनारमा छन्, सङ्गीत समारोहमा छन्, आफ्नो सबैभन्दा राम्रो जीवन जिउँदैछन्, जबकि तपाईँ सोफामा बसेर स्क्रोल गर्दै हुनुहुन्छ। र प्लेटफर्म्सहरूसँग यो ठिक गर्ने कुनै प्रोत्साहन छैन, किनभने फोमो नै तपाईँलाई स्क्रोल गर्दै राख्ने कुरा हो। तपाईँको चिन्ता तिनीहरूको संलग्नता मेट्रिक हो।
युवाहरूको एक पुस्ता बढिरहेको छ जसले कहिल्यै सम्पादन नगरिएको अनुहार देखेका छैनन्। आफ्नो होइन, अरू कसैको पनि होइन। फिल्टरहरू यति व्यापक, यति सामान्य भइसकेका छन् कि अब सम्पादन नगरिएको छाला गलत देखिन्छ, अपूर्ण, त्रुटिपूर्ण। प्यू रिसर्च सेन्टरको 2022को सर्वेक्षणमा 13देखि 17 वर्षका लगभग आधा किशोर किशोरीहरूले भने कि तिनीहरू केवल सामग्री पोस्ट गर्ने दबाव महसुस गर्छन्, जसले तिनीहरूलाई अरूका अगाडि राम्रो देखाउँछ र फिल्टर उद्योग फस्टाइरहेको छ। फेसट्युन जस्ता एपहरू, जसले प्रयोगकर्ताहरूलाई आफ्नो शरीर र अनुहार पुनः आकार दिन अनुमति दिन्छ, सयौं मिलियन पटक डाउनलोड गरिएका छन्। परिणाम एउटा घटना हो जसलाई अनुसन्धानकर्ताहरूले स्न्यापच्याट डिस्मर्फिया भनिरहेका छन्। एउटा शब्द सौन्दर्य शल्य चिकित्सकहरूले गढेका हुन्, जसले फिल्टर गरिएका सेल्फीहरू परामर्शमा ल्याउने र आफ्नो सम्पादित फोटो जस्तो देखिन परिवर्तन माग्ने बिरामीहरूमा नाटकीय वृद्धि देखे। यी बिरामीहरू परम्परागत अर्थमा आफ्नो उपस्थितिसँग असन्तुष्ट छैनन्। तिनीहरू असन्तुष्ट छन् कि तिनीहरूको वास्तविक अनुहार तिनीहरूको डिजिटल अनुहारसँग मेल खाँदैन। तिनीहरू अस्थायी डिजिटल भ्रम जस्तो देखिन आफ्नो शरीरलाई स्थायी रूपमा परिवर्तन गर्न चाहन्छन् र प्रभाव समान रूपमा वितरित छैन। अनुसन्धानले निरन्तर देखाउँछ कि युवा महिला र केटीहरूले सबैभन्दा भारी बोझ बोक्छिन्। लगभग 90% महिलाहरूले सोशल मिडिया कन्टेन्ट निर्माताहरूसँग आफूलाई तुलना गर्छिन् र तीमध्ये आधाभन्दा बढीको तुलनाको नकारात्मक परिणाम हुन्छ। खाने विकार, शारीरिक डिस्मर्फिया र व्यायाम लत सबैलाई सोशल मिडिया प्रयोगसँग जोडिएको छ, विशेष गरी इन्स्टाग्राम र टिकटक जस्ता इमेज केन्द्रित प्लेटफर्महरूमा। तर स्पष्ट गरौँ, यो केवल महिलाहरूको बारेमा होइन। केटा र पुरुषहरू पनि बढ्दो रूपमा प्रभावित भइरहेका छन्। टिकटक र युट्युब जस्ता प्लेटफर्महरूमा फिटनेस इन्फ्लुएन्सर संस्कृतिको उदयले युवा पुरुषहरूका लागि असम्भव शारीरिक मानक सिर्जना गरेको छ। University of the West of स्कटल्यान्डको अनुसन्धानले पत्ता लगाए कि सोशल मिडियामा मांसपेशीयुक्त फिटनेस सामग्री बारम्बार हेर्ने पुरुषहरूले शारीरिक असन्तुष्टि र मांसपेशी डिस्मर्फियाको उल्लेखनीय उच्च स्तर रिपोर्ट गर्छन्। सन्देश लिङ्गका बावजुद एउटै छ: तपाईँ पर्याप्त हुनुहुन्न, यो किन्नुहोस्, यस्तो देखिनुहोस्, यस्तो बन्नुहोस्। र प्लेटफर्महरू तपाईँको असुरक्षाको हरेक क्षणबाट नाफा कमाउँछन्। जसले यसलाई विशेष रूपमा खतरनाक बनाउँछ, त्यो यो हो कि सामग्री पारिस्थितिक तन्त्रले आफ्नै स्वसमृद्धि लुप सिर्जना गर्छ। एउटी किशोरी फिटनेस पोस्टमा अड्किन्छे, किनभने उसलाई आफ्नो शरीरका बारेमा असुरक्षित महसुस भएको छ र तुरुन्त थप फिटनेस सामग्रीको बाढी आउँछ, जसले उसलाई झन असुरक्षित महसुस गराउँछ, जसले उसलाई झन संलग्न बनाउँछ, जसले एल्गोरिदमलाई खुवाउँछ, जसले झन सामग्री परोस्छ। चक्र आफै पालन गर्छ। प्लेटफर्मलाई संलग्नता पाउँछ, किशोरीलाई खाने विकार हुन्छ।
इन्टरनेटभन्दा पहिले बुलिङको सीमाहरू थिए। यो स्कुलमा, काममा, छिमेकमा हुन्थ्यो र त्यसपछि रोकिन्थ्यो। तपाईँ घर जान सक्नुहुन्थ्यो, ढोका बन्द गर्न सक्नुहुन्थ्यो, सुरक्षित हुन सक्नुहुन्थ्यो। साइबर बुलिङको त्यस्तो कुनै सीमा छैन। यो तपाईँलाई जताततै पछ्याउँछ। उठ्दा जेबमा छ र सुत्न खोज्दा रातको टेबलमा। कुनै पनि बाहिर निस्कने बाटो छैन, किनभने क्रूरता पुर्याउने यन्त्र नै त्यही यन्त्र हो जसले तपाईँलाई आफ्ना साथी, परिवार, आफ्नो सम्पूर्ण सामाजिक संसारसँग जोड्छ। मापदण्ड चकित पार्नेछ। साइबर बुलिङ रिसर्च सेन्टरको 2023 रिपोर्ट अनुसार 12देखि 17 वर्षका लगभग 37% विद्यार्थीहरूले कुनै न कुनै समयमा साइबर बुलिङ अनुभव गरेको रिपोर्ट गर्छन्। 15%ले शारीरिक क्षतिको धम्कीसहित गम्भीर साइबर बुलिङ रिपोर्ट गर्छन् र यी सङ्ख्याहरूले सम्भवतः समस्यालाई कम आकलन गर्छन्, किनभने लाज र डरले धेरै पीडितहरूलाई रिपोर्ट गर्नबाट रोक्छ।
तर इन्टरनेटले बुलिङको मात्रा मात्र बढाएको छैन, यसले यसको प्रकृतिलाई मूलभूत रूपमा परिवर्तन गरेको छ। अनलाइन गुमनामीले क्रूरताका सामाजिक परिणामहरू हटाउँछ। व्यक्तिगत रूपमा तपाईँ कसैको अनुहारमा दुःख देख्न सक्नुहुन्छ। अनलाइन तपाईँको लक्ष्य केवल एउटा प्रोफाइल तस्बिर र प्रयोगकर्ता नाम हो। मनोवैज्ञानिक दूरीले क्रूर हुन सहिलो बनाउँछ र तत्काल प्रतिक्रियाको अभावले रोक्न गाह्रो बनाउँछ। यसलाई अनलाइन डिसइन्हिबिसन इफेक्ट भनिन्छ। पहिलो पटक 2004मा मनोवैज्ञानिक जन सुलरले वर्णन गरेका थिए। गुमनामी, अदृश्यता र तत्काल परिणामहरूको अभाव मिलेर यस्तो वातावरण सृजना गर्छन् जहाँ मान्छेहरूले व्यक्तिगत रूपमा कहिले नसोच्ने कुराहरू गर्छन् र भन्छन्। र त्यसपछि पाइल अन हरासमेन्टको घटना छ, डिजिटल युगका लागि अनौठो। पहिले यदि कोहीलाई बुली गरिएको थियो भने यो सामान्यतया थोरै व्यक्तिहरूद्वारा थियो। आज एउटा भाइरल पोस्टले घण्टाभित्रै हजारौं आक्रमणकर्ताहरू बोलाउन सक्छ। एउटा किशोरले गल्ती गर्छ, लापरवाहीपूर्वक केही भन्छ वा केवल यस्तो तरिकाले अस्तित्वमा रहन्छ जसले इन्टरनेटलाई रिसाउँछ, र अचानक तिनी संसारभरका अपरिचितहरू समावेश भएको समन्वित उत्पीडन अभियानको लक्ष्य बन्दछन्। अनुसन्धानले गम्भीर साइबर बुलिङलाई डिप्रेसन, चिन्ता, पीटीएसडी, आत्मघाती व्यवहार र सबैभन्दा दुखद मामलाहरूमा आत्महत्यासँग जोडेको छ। प्लेटफर्महरूको यसप्रतिको प्रतिक्रिया दयनीय रूपमा अपर्याप्त रहेको छ। सामग्री मोडरेसन प्रतिक्रियाशील छ, सक्रिय होइन। रिपोर्टिङ प्रणालीहरू झन्झटिलो र सुस्त छन् र वित्तीय प्रोत्साहनहरूले अर्थपूर्ण परिवर्तनको विरुद्ध काम गर्छन्। विवाद र द्वन्द्वले संलग्नता बढाउँछन् र संलग्नताले राजस्व बढाउँछन्। व्यापारिक मोडल नबदलिएसम्म कष्ट जारी रहनेछ।
कल्पना गर्नुहोस्, यस्तो कोठामा प्रवेश गर्ने जहाँ सबैजना तपाईँसँग सहमत छन्। तपाईँले राख्ने हरेक मत मान्य हुन्छ, तपाईँको हरेक विश्वास सुदृढ हुन्छ, तपाईँले सामना गर्ने हरेक जानकारीले तपाईँले पहिले नै सोच्नुभएको कुरा पुष्टि गर्छ। आरामदायी लाग्यो, होइन? त्यो आराम आधुनिक सूचना पारिस्थितिकी तन्त्रमा सबैभन्दा खतरनाक कुरा हो र यो ठ्याक्कै त्यही हो जुन सोसियल मिडिया एल्गोरिदमहरूले प्रदान गर्न डिजाइन गरिएको छ। फिल्टर बबल शब्द इन्टरनेट कार्यकर्ता इलाइ पारिसेरले 2011मा बनाएका थिए। उनले लक्ष्य गरे कि दुईजना मान्छेहरूले गुगलमा उही शब्द खोज्दा उनीहरूको पुरानो खोज इतिहास, स्थान र ब्राउजिङ व्यवहारको आधारमा पूर्णतः फरक परिणामहरू पाउन सक्छन्। एल्गोरिदमले उनीहरूलाई सबैभन्दा सान्दर्भिक जानकारी देखाइरहेको थिएन। यसले उनीहरूलाई क्लिक जारी राख्न सम्भावित सामग्री देखाइरहेको थियो। र के कुराले मान्छेहरूलाई क्लिक गराउँछ? त्यो सामग्री जसले उनीहरूको अवस्थित विश्वासहरू पुष्टि गर्छ। यसले एको चेम्बर सिर्जना गर्छ, बन्द प्रतिक्रिया लुपहरू जहाँ एकल दृष्टिकोण बढाइन्छ र दोहोऱ्याइन्छ जबसम्म यो एक मात्र उचित स्थिति जस्तो लाग्दैन। कम्प्युटेसनल कम्युनिकेसन रिसर्च पत्रिकामा प्रकाशित 2024 व्यवस्थित समीक्षाले एल्गोरिथमिक सामग्री क्युरेसन र राजनीतिक ध्रुवीकरणमा फिल्टर बबलहरूको दशकको पियर समीक्षित अध्ययनहरू संश्लेषण गर्यो। पत्ता लगायो कि एल्गोरिथमिक सामग्री क्युरेसनले वैचारिक विभाजन र राजनीतिक ध्रुवीकरणमा महत्त्वपूर्ण योगदान गर्छ। जब तपाईँ केवल आफ्नो विश्वदृष्टि पुष्टि गर्ने जानकारीमा एक्सपोज हुनुहुन्छ, तपाईँका दृष्टिकोणहरू अझ चरम हुन्छन्, अझ सूचित होइन। लोकतन्त्रका लागि परिणामहरू गम्भीर छन्। जब नागरिकहरू आधारभूत तथ्यहरूमा सहमत हुन सक्दैनन्, जब तिनीहरू पूर्णतः फरक सूचनात्मक ब्रह्माण्डहरूमा बाँच्छन्, लोकतान्त्रिक विमर्श असम्भव हुन जान्छ। युनिभर्सिटी अफ अक्सफोर्डको रोइटर्स इन्स्टिट्युटको 2023 साहित्य समीक्षाले पत्ता लगायो कि यद्यपि एको चेम्बर्सहरूको अस्तित्व सन्दर्भ र प्लेटफर्म अनुसार फरक हुन्छ, जहाँ तिनीहरू अस्तित्वमा छन्, राजनीतिक दृष्टिकोणहरूमा तिनीहरूको प्रभाव लगातार बढाउने र ध्रुवीकरण गर्नेछ। र प्लेटफर्महरू यस प्रक्रियामा निष्क्रिय पर्यवेक्षक होइनन्। तिनीहरूका एल्गोरिदमहरूले आक्रामक रूपमा विभाजनकारी सामग्री प्रवर्धन गर्छन्, किनभने यसले बढी संलग्नता जन्माउँछ। एमडिपिआईको सोसाइटिज पत्रिकामा प्रकाशित 2025 अध्ययनले पत्ता लगायो कि एल्गोरिदमिक व्यक्तिगतनले न केवल फिल्टर बबलहरू सिर्जना गर्छ, बरु तिनीहरूलाई समयसँगै गहिरो बनाउँछ। तपाईँ जति संलग्न हुनुहुन्छ, तपाईँको विश्वदृष्टि त्यति नै साँघुरो हुन्छ। एल्गोरिदमले केवल तपाईँका प्राथमिकताहरू प्रतिबिम्बित गरिरहेको छैन, यसले तिनीहरूलाई आकार दिइरहेको छ।
2015मा संयुक्त राज्य अमेरिकाकी एक महिलाले टार्गेटबाट बच्चा सम्बन्धित विज्ञापनहरू प्राप्त गर्न थालिन्। उनले कसैलाई भनेकी थिएनन् कि उनी गर्भवती छिन्। उनले कुनै पनि बच्चाका उत्पादनहरू किनेकी थिएनन्। उनी आफ्ना अभिभावकहरूसँग बस्ने एक किशोरी थिइन् जसलाई थाहा थिएन, तर टार्गेटलाई थाहा थियो। तिनीहरूलाई थाहा थियो किनभने उनको खरिद ढाँचा, उनको ब्राउजिङ इतिहास र उनको खोज प्रश्नहरू एउटा भविष्य सूचक एल्गोरिदममा फिड गरिएका थिए जसले उनले परीक्षण गर्नुभन्दा पहिले नै उनको गर्भावस्था पहिचान गर्यो। यो उल्लङ्घन थिएन, यो योजना अनुसार काम गर्ने प्रणाली थियो। यो सर्भेलेन्स क्यापिटलिजम हो।
हार्वर्ड विद्वान शोशाना जुबफले आफ्नो ऐतिहासिक 2019 पुस्तकमा बनाएको शब्द। सर्वेलेन्स क्यापिटलिजम केवल डेटा सङ्कलन गर्ने बारे होइन। यो मानव अनुभवलाई व्यवहारात्मक डेटामा रूपान्तरण गर्ने, मानव व्यवहार पूर्वानुमान गर्ने र ती पूर्वानुमानहरू विज्ञापनदाताहरू र अन्य व्यावसायिक हितहरूलाई बेच्ने बारे हो। तपाईँका लाइकहरू, खोजी, स्थान, सम्पर्क, फोटो, सन्देश, स्वास्थ्य डेटा, वित्तीय कारोबार, यी सबै सङ्कलन गरिरहेको, विश्लेषण गरिरहेको र मुद्रीकृत गरिरहेको छ। र तपाईँले सहमति दिनुभयो तपाईँले नपढेको सेवाका शर्तहरूको 47 पृष्ठमा कहीँ। यस डेटा सङ्कलनको मापदण्ड लगभग अवर्णनीय छ। प्रत्येक दिन फेसबुक 4 पेटाबाइटभन्दा बढी प्रयोगकर्ता डेटा सङ्कलन गर्छ। गुगलले 8.5 अर्बभन्दा बढी खोजीहरू प्रक्रिया गर्छ। टिकटकले तपाईँले हेर्ने हरेक भिडियो, तपाईँले यसलाई कति समय हेर्नुहुन्छ, तपाईँ यसलाई दोहोर्याउनुहुन्छ कि होइन र प्रति सत्र दर्जनौं अन्य व्यवहारात्मक सङ्केतहरू ट्र्याक गर्छ। सर्वेलेन्स क्यापिटलिजममा 2025 इम्पेरिकल अध्ययनले पत्ता लगायो कि औसत प्रयोगकर्तालाई तिनीहरूले भ्रमण गर्ने हरेक वेबसाइटमा कम्तीमा 12 फरक कम्पनीहरूले ट्र्याक गर्छन्, प्राय उनीहरूको ज्ञान वा अर्थपूर्ण सहमति बिना। र यो डेटा डेटाबेसमा मात्र बस्दैन, यसलाई विस्तृत मनोवैज्ञानिक प्रोफाइलहरू निर्माण गर्न प्रयोग गरिन्छ, जसले तपाईँको राजनीतिक झुकाव, तपाईँको यौनिक अभिमुखीकरण, तपाईँको व्यक्तित्व लक्षण, लतको प्रति तपाईँको कमजोरी र चकित पार्ने सटिकताका साथ सयौं अन्य विशेषताहरू पूर्वानुमान गर्न सक्छ। केम्ब्रिज एनालिटिका काण्ड अपवाद थिएन। यो डेटा अर्थतन्त्रको सामान्य सञ्चालन प्रक्रियाको एक झलक थियो। तपाईँको डेटा केवल सङ्कलन गरिरहेको छैन, यसलाई हतियार बनाइरहेको छ।
2016मा पोपले डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको लागि समर्थन गरेको बारेमा एउटा पूर्णतः मनगढन्ते समाचार कथा फेसबुकमा 10 लाखभन्दा बढी पटक सेयर गरियो। चुनावको अन्तिम दिनहरूमा हरेक प्रमुख प्रकाशनका हरेक वैध समाचार कथाभन्दा यसले राम्रो प्रदर्शन गर्यो। झुट म्यासेडोनियाका किशोरहरूले विज्ञापन राजस्वको लागि सृजना गरेको सत्यभन्दा बढी अमेरिकीहरूमा पुग्यो र यसलाई वितरण गर्ने प्लेटफर्मसँग यसलाई रोक्ने कुनै संयन्त्र वा वित्तीय प्रोत्साहन थिएन। सोसियल मिडियामा गलत सूचना बग होइन। यो यस्तो प्रणालीको एउटा विशेषता हो जसले सटिकताभन्दा संलग्नतालाई प्राथमिकता दिन्छ। झुटा कथाहरू सत्यभन्दा छिटो फैलिन्छन्, बढी पुग्छन् र बढी अन्तर्क्रिया उत्पन्न गर्छन्। एमआइटी अनुसन्धानकर्ताहरूको एक ऐतिहासिक अध्ययन, जुन साइन्समा 2018मा प्रकाशित भयो, ले पत्ता लगायो कि झुटा समाचार कथाहरू सत्य कथाहरूभन्दा 70% बढी रिट्विट हुने सम्भावना छ र सत्य कथाहरूलाई झुटा कथाहरूभन्दा 1500 मान्छेहरूमा पुग्न लगभग 6 गुणा बढी समय लाग्छ। कारण सरल छ। झुटा कथाहरू बलियो भावनाहरू उत्तेजित गर्न डिजाइन गरिएका हुन्छन् र बलियो भावनाहरूले संलग्नता बढाउँछन्। तर गलत सूचना केवल क्लिक र विज्ञापन राजस्वको बारेमा होइन। यो भू-राजनीतिक युद्धको एउटा उपकरण बनिसकेको छ। अक्सफोर्ड इन्टरनेट इन्स्टिट्युटको 2020को रिपोर्टले पत्ता लगायो कि सङ्गठित सोसियल मिडिया हेरफेर अभियानहरू 21 देशमा सरकारहरू र राजनीतिक दलहरूद्वारा सञ्चालन गरिरहेका थिए, 2017मा 28 देशबाट बढेर। यी अपरेसनहरूले प्रचार फैलाउन, असहमति दबाउन र औद्योगिक पैमानामा सार्वजनिक मत हेरफेर गर्न नक्कली खाताहरू, बटहरू र ट्रोलहरूका सेनाहरू प्रयोग गर्छन्। र यो झन खराब हुँदैछ। एआईले उत्पन्न डिप फेक्स, सिन्थेटिक मिडिया र लार्ज ल्याङ्ग्वेज मोडेलहरूको उदयको अर्थ छ कि विश्वसनीय गलत सूचना उत्पादन गर्नेको लागत घट्दैछ, जबकि यसलाई पत्ता लगाउन गाह्रो बढ्दैछ। हामी यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ देखेकोले विश्वास गर्ने नरहनेछ, जहाँ कुनै पनि भिडियो नक्कली बनाउन सकिन्छ, कुनै पनि आवाज क्लोन गर्न सकिन्छ र कुनै पनि कागजात जाली बनाउन सकिन्छ। र सोसियल मिडिया प्लेटफर्महरू सटिकताभन्दा गतिमा जोड दिएर यो नयाँ पुस्ताको झुटहरूका लागि उत्तम वितरण नेटवर्क हुन्।
स्क्रिन बिना संसार नजान्ने बच्चाहरूको एक पुस्ता छ। तिनीहरूले हिँड्न सक्नुभन्दा पहिले नै ट्याब्लेट दिइएको थियो। तिनीहरूको स्थायी दाँत आउनुभन्दा पहिले नै सोसल मिडिया खाताहरू थिए। र अनुसन्धान बढ्दो रूपमा स्पष्ट छ। हामी मानव इतिहासमा बच्चाहरूको विकासमा सबैभन्दा ठूलो अनियन्त्रित प्रयोग सञ्चालन गरिरहेका छौँ र हामी यो उनीहरूको सहमति बिना गरिरहेका छौँ। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक व्यापक 2023 अध्ययनले बच्चाहरूको विकासमा अत्यधिक स्क्रिन समयको प्रभावहरू जाँच गर्यो र तीन महत्त्वपूर्ण क्षेत्रहरूमा महत्त्वपूर्ण प्रभावहरू पत्ता लगायो। पहिलो, संज्ञानात्मक विकास। प्रारम्भिक बाल्यकालमा अत्यधिक स्क्रिन समय भाषा, साक्षरता र कार्यकारी कार्यका उपायहरूमा कम अङ्कसँग सम्बन्धित छ। दोस्रो, भाषा विकास। स्क्रिनमा बढी समय बिताउने बच्चाहरूमा सानो शब्द भण्डार र खराब सञ्चार सिपहरू हुन्छन्।
किनभने स्क्रिनहरूले एकमार्गी सञ्चार प्रदान गर्छन्, न कि भाषा निर्माण गर्ने अन्तर्क्रियात्मक आदानप्रदान। तेस्रो, सामाजिक भावनात्मक विकास। स्क्रिनमा बढी समय बिताउने बच्चाहरूमा कमजोर सहानुभूति, कमजोर भावनात्मक नियमन र बढी व्यावहारिक समस्याहरू देखिन्छन्। र किशोर किशोरीहरूका लागि स्थिति विशेष रूपमा गम्भीर छ। एरिजोनाको अप्लाइड पोलिसी ल्याबको 2025 रिपोर्टले हाइलाइट गर्यो कि सोसल मिडियामा बच्चाहरू हिंसात्मक र यौन सामग्रीदेखि बुलिङ र उत्पीडनसम्म हानिकारक सामग्रीमा एक्सपोज हुन्छन्। रिपोर्टले पत्ता लगायो कि वर्तमान प्लेटफर्म सुरक्षा उपायहरू अत्यन्त अपर्याप्त छन् र बच्चाहरू नियमित रूपमा यस्तो सामग्रीमा एक्सपोज हुन्छन् जुन अन्य कुनै माध्यममा देखाउन गैरकानुनी हुनेछ। हामी बच्चाहरूलाई लक्षित गर्न कसिनोलाई कहिले अनुमति दिँदैनौँ। हामी किशोर किशोरीहरूमा मार्केट गर्न तम्बाकु कम्पनीलाई कहिले अनुमति दिँदैनौँ। तर हामी प्रविधि कम्पनीहरूलाई तिनै लत लगाउने संयन्त्रहरू प्रयोग गर्न अनुमति दिइरहेका छौँ, सबैभन्दा कमजोर जनसङ्ख्यालाई लक्षित गरेर, लगभग कुनै पनि निरीक्षण बिना, र परिणामहरू दशकौंमा मापन गरिनेछन्।
ठिक छ, हामीले 40 मिनेटभन्दा बढी क्षतिहरू सूचीबद्ध गरेका छौँ र यदि तपाईँ अभिभूत महसुस गर्दै हुनुहुन्छ भने, यदि तपाईँ यस्तो महसुस गर्दै हुनुहुन्छ कि कुनै उम्मेद छैन, म चाहन्छु कि तपाईँ सास फेर्नुहोस्, किनभने समस्या बुझ्नु नै यसलाई समाधान गर्ने पहिलो कदम हो। र राम्रो खबर यो छ कि अनुसन्धानको बढ्दो भाग देखाउँछ कि सोशल मिडियाका नकारात्मक प्रभावहरू स्थायी छैनन्, तिनीहरू उल्ट्याउन सकिन्छ, तर केवल यदि तपाईँले जानादानी निरन्तर कार्य गर्नुभयो भने। नेसनल लाइब्रेरी अफ मेडिसिनमा प्रकाशित एक 2024 व्यवस्थित समीक्षाले मानसिक स्वास्थ्यमा डिजिटल डिटक्स हस्तक्षेपहरूका प्रभावहरू जाँच गर्यो र पत्ता लगायो कि सोशल मिडियाबाट छोटो अवधिको संयमले पनि मुड, निद्राको गुणस्तर र समग्र कल्याणमा महत्त्वपूर्ण सुधारहरू ल्यायो। डिजिटल डिटक्स अध्ययनहरूमा सहभागीहरूले कम चिन्तित, कम एक्लो र आफ्नो दैनिक जीवनमा अझ उपस्थित महसुस गरेको रिपोर्ट गरे। सुधारहरू केवल 7 दिनभित्र मापनीय थिए।
आजै सुरु गर्न सकिने पाँच साक्ष्यमा आधारित रणनीतिहरू। 1. सोशल मिडियासँगको आफ्नो सम्बन्धको लेखा परीक्षण गर्नुहोस्। एक हप्ताको लागि ट्र्याक गर्नुहोस् कि तपाईँ प्रत्येक प्लेटफर्ममा कति समय बिताउनुहुन्छ र प्रत्येक सत्रभन्दा पहिले, दौरान र पछि तपाईँलाई कस्तो लाग्छ। युनिभर्सिटी अफ पेन्सिल्भेनियाको एक अध्ययनले पत्ता लगायो कि तपाईँको प्रयोग ढाँचाहरूप्रति सचेत हुनु नै तिनीहरूलाई परिवर्तन गर्ने पहिलो कदम हो। धेरैजसो मान्छेहरूले सोशल मिडियामा कति समय बिताउँछन् भनेर नाटकीय रूपमा कम अनुमान गर्छन्। 2. वास्तवमा काम गर्ने सीमाहरू तोक्नुहोस्। गैर आवश्यक सूचनाहरू बन्द गर्नुहोस्। सोशल मिडिया एपहरूका लागि दैनिक सीमाहरू तोक्न आफ्नो फोनको अन्तर्निहित स्क्रिन समय उपकरणहरू प्रयोग गर्नुहोस्। ACM Conference on Human Factors in Computing सिस्टम्सको अनुसन्धानले पत्ता लगायो कि साधारण डिजिटल नज, जस्तै प्रयोगकर्ताहरूलाई कति समयदेखि स्क्रोल गरिरहेका छन् भनेर सम्झाउनु, पूर्ण संयम बिना नै प्रयोग उल्लेखनीय रूपमा घटाउन सक्छ। 3. आफ्नो ध्यान पुनः दाबी गर्नुहोस्। फोन बिना एकपटकमा एउटा काम अभ्यास गर्नुहोस्। किताब पढ्नुहोस्, कुराकानी गर्नुहोस्, हिँड्न जानुहोस्। डिजिटल मिनिमलिजममा अनुसन्धानले देखाउँछ कि उच्च गुणस्तरको अफलाइन गतिविधिहरूसँग स्क्रिन समय प्रतिस्थापन गर्नाले केवल सोशल मिडिया प्रयोग घटाउँदैन, यसले वास्तवमा समग्र जीवन सन्तुष्टि बढाउँछ। 4. आफ्नो फिड निर्ममतापूर्वक क्युरेट गर्नुहोस्। तपाईँलाई खराब महसुस गराउने खाताहरू अनफलो गर्नुहोस्। तस्ता खाताहरू फलो गर्नुहोस् जसले तपाईँलाई शिक्षित गर्छन्, प्रेरित गर्छन् वा तपाईँले साँच्चै माया गर्ने मान्छेहरूसँग वास्तविक रूपमा जोड्छन्। तपाईँले उपभोग गर्ने सामग्री तपाईँको मानसिक परिदृश्य साकार दिन्छ र तपाईँसँग एल्गोरिदमले सोच्नुभन्दा बढी नियन्त्रण छ। 5. यसबारे कुरा गर्नुहोस्, आफ्ना साथी, परिवार र बच्चाहरूसँग। हेरफेर विरुद्धको सबैभन्दा शक्तिशाली उपकरण जागरुकता हो। प्लेटफर्महरू तपाईँको अज्ञानतामा भर पर्छन्। तिनीहरूले भर पर्छन् कि तपाईँले प्रणाली कसरी काम गर्छ भनेर नबुझेको। यो भिडियो हेर्ने र आफूले माया गर्ने कसैसँग सेयर गर्ने प्रत्येक मान्छे एउटा अझ व्यक्ति हो जसलाई त्यति सजिलै हेरफेर गर्न सकिँदैन।
हामीले यो भिडियो तपाईँले आज बिहान आँखा खोल्नुभन्दा पहिले फोन कसरी चेक गर्नुहुन्छ भनेर कुरा गरेर सुरु गर्यौं।
र अब 45 मिनेटभन्दा बढीपछि तपाईँलाई थाहा छ किन। तपाईँलाई डोपामिन लुपको बारेमा थाहा छ, जसले तपाईँलाई स्क्रोल गर्दै राख्छ। तपाईँलाई ध्यान अर्थतन्त्रको बारेमा थाहा छ, जसले तपाईँको विकर्षणबाट नाफा कमाउँछ। तपाईँलाई मानसिक स्वास्थ्य सङ्कट, शारीरिक छवि विनाश, साइबर बुलिङ, एको चेम्बर्स, निगरानी, गलत सूचना र बच्चाहरूमा प्रभावको बारेमा थाहा छ। तपाईँले यो थाहा पाइसक्नुभयो। सोशल मिडिया जाँदैन। यी प्लेटफर्महरू आधुनिक जीवनको तानेबानेमा मिसिएका छन् र हामीले इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ कि तिनीहरूले वास्तविक मूल्य प्रदान गर्छन्: सम्बन्ध, समुदाय, सूचना, मनोरञ्जन। समस्या सोशल मिडिया अस्तित्व छ भन्ने होइन। समस्या यो हो कि वर्तमान व्यावसायिक मोडलले भलाइभन्दा शोषण, सत्यभन्दा संलग्नता र स्वायत्तताभन्दा लतलाई प्रोत्साहन दिन्छ। त्यसैले प्रश्न तपाईँले आफ्नो खाताहरू मेटाउनुपर्छ कि भन्ने होइन। प्रश्न यो हो कि तपाईँ यस्तो प्रणालीमा निष्क्रिय सहभागी बनिरहनुहुनेछ जुन तपाईँलाई शोषण गर्न डिजाइन गरिएको छ, वा तपाईँ आफ्नो डिजिटल जीवनमा सचेत नियन्त्रण लिनुहुनेछ। त्यो छनोट हरेक एकल दिन तपाईँको हो। यदि यो भिडियोले तपाईँलाई सोच्न लगायो भने सेयर गर्नुहोस्, एल्गोरिदमको लागि होइन, तर आफूले माया गर्ने मान्छेहरूको लागि। कुरा सुरु गर्नुहोस्, मौनता तोड्नुहोस् र अर्को पटक जब तपाईँ फोन उठाउन पुग्नुहुन्छ, आफैलाई सोध्नुहोस्, यहाँ को नियन्त्रणमा छ? यदि यो भिडियोले तपाईँको दिमाग उडायो भने त्यो लाइक बटन थिच्नुहोस् र क्याफेन क्युरियोसिटी सब्सक्राइब गर्नुहोस्। तलको कमेन्टमा एउटा कुरा लेख्नुहोस्, यो भिडियोबाट के कुराले तपाईँलाई सबैभन्दा बढी चकित पार्यो? म हरेक एउटा पढ्छु। र यदि तपाईँ यस्ता थप गहिरा अध्ययनहरू चाहनुहुन्छ भने त्यो नोटिफिकेसन बेल थिच्नुहोस्। अर्को पटकसम्म जिज्ञासु रहनुहोस्। म अर्को भिडियोमा भेट्नेछु।